होइन। अनि
राजु विष्टबाट के ठुलो चिज सिक्नु भएको छ तपाईँले? एउटा चिज जो चाहिँ तपाईँले चाहिँ आफ्नो
राजु विष्टज्यू एकदम पर्फेक्ट, अब एउटा कर्पोरेट प्रकारले उहाँले गर्नुहुन्छ होइन।
कर्पोरेट प्रकारले मतलब बिजनेसम्यान हो ऊ त अलिकति
कर्पोरेट उहाँले होइन, सिस्टमेटिक उहाँको जुन प्रकारको सिस्टम छ, एकदम टाइम म्यानेजमेन्ट होइन, टाइम म्यानेजमेन्टमा उहाँको एकदमै पर्फेक्ट छ है। अनि अर्को कुरो जनतालाई जे कमिट भएको म्याक्सिमम्, अब उहाँको ठुलो क्षेत्र भएकोले गर्दा कतिवटा चिजमा उहाँ सायद फेल हुन्छ होला, तर जति सक्दो चाहिँ हामीलाई फोन गरेर मैले यहाँ यस्तो भनेको थिएँ, यहाँ तिमीले यो पुऱ्याइदेऊ, यो गरिदेऊ, यहाँनिर यस्तो छ, सायद हामीले पनि बिर्सेको हुन्छु, तर उहाँले गरिरहनु भएको छ।
उहाँले गर्छ।
अनि त्यो सायद त्यो गर्नुपर्ने चिजहरू हामी सिक्दैछौँ।
तपाईँले भन्नुहुन्छ राजनीतिक गुरु तपाईँको अनित थापा पनि, अनित थापाबाट चाहिँ के सिक्नु भएको छ?
अनित थापा दाजुले जुन प्रकारले अब उहाँकोबाट जुन नेगेटिभ कुरो त धेरै छ, तर पोजिटिभ कुरो उहाँले जुन प्रकारले अहिले एउटा म्यानेजमेन्ट छ उहाँको पनि होइन, जुन प्रकारले अब सङ्गठन अलिकति भए पनि यत्रो नेगेटिभ उहाँलाई कस्तो विरोध थियो होइन, कति विरोध थियो सत्रमा, उहाँलाई त यहाँ खरसाङभित्र पस्ने आँट पनि थिएन।
सङ्गठन। थिएन है,
मलाई थाहा छ, मेरो यो रोडदेखि डल्लै पुलिस बसेको, म यहाँबाट निक्लिन्छ भनेर। यो सिटोङतिरबाट क्षेत्र क्षेत्रबाट मान्छे पस्नु आँटेको थियो, मैले होइन नआउनु, म त पैसा दिनु सक्दिनँ, गाडी भाडा पनि दिनु सक्दिनँ। तर त्यति बेला पुलिस प्रशासनले डल्लै अब घेरेर आएर उहाँलाई भित्र खरसाङमा पस्ने आँट पनि थिएन, तर उहाँ पसेर खरसाङमा पसेर प्रशासनलाई लिएर पसेर जुन प्रकारले अब त्यो बढाउँदै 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 आज पार्टीको यत्रो स्थितिमा उहाँले बनाउनु भयो होइन, आफ्नो यो प्रजातान्त्रिक मोर्चा बढाउनै भयो। यसमा उहाँलाई अब पोजिटिभ के लाग्छ भने त्यस्तो नेगेटिभ इन्भाइरोमेन्टबाट आएर आज धेरै त्यसमा यतिसम्म पायो।
हुँदा हुँदा पनि यतिसम्म चाहिँ गऱ्यो, तर
तर त्यो चाहिँ अब म्याक्सिमम् जुन चाहिँ छ साइलेन्स भोटर्स या कन्सियस भोटर्स या त्यो सम्बन्धमा मान्छेले बुझिहालेको छ। उहाँले पनि आजको दिनमा कन्फिडेन्स चाहिँ अब त्यो भिड हेरेर जुन चाहिँ उहाँले जबरजस्ती मान्छे बोलाउँछ नि, पैसा दिएर आइजै नभए त तँलाई म भिक्टिमाइज गर्छु।
जबरजस्ती है,
अब टिचरहरूलाई त्यही त हिजोकै भिडमा टिचर बोलाएको छ, नभए तिमीहरूको स्यालेरी काटिदिन्छु, नभए तिमीहरूको एब्सेन्ट गरिदिन्छु, यहाँ ट्रान्सफर गरिदिन्छु।
तर भिड चाहिँ हुन्छ तर है म उसको चाहिँ।
हामीलाई थाहा छ नि, तिनीहरूले हामीलाई भन्दैन र भेट्दै भन्छ, फोन गरेरै भन्छ, हामी त यस्तो प्रकारले आएको है, हामीलाई देख्छ होला मिडियामा, बाटोतिर भेट्छ होला, हामी त्यस्तो प्रकारले आएको है। अनि त्यो भिड लिएर उहाँले त्यस्तो कन्फिडेन्समा अमित शाहज्यूलाई गाली गर्नु चाहिँ हुँदैन, मेरो सुझाव। त्यो जबरजस्तीको भिड देखाएर चाहिँ होम मिनिस्टर जस्तोलाई चाहिँ त्यो उयो जतासुकै भन्नु सुहाउँदैन, किनभने उहाँ भनेको एउटा सिटोङ मण्डल, हाम्रो लागि मण्डल भन्छ, उहाँहरूले समष्टि भन्छ, त्यो समष्टिको एउटा सभासद मात्रै हो। तर सबैको उहाँलाई के अरे बङ्गालको ब्लेसिङ भएर चाहिँ ऊ चेयरम्यान भएको मात्रै हो। तर एउटा होम मिनिस्टर भनेको चाहिँ देशको होम मिनिस्टर हो, त्यो पनि संवैधानिक पोस्टको देशको। उहाँ त न संवैधानिक हो होइन, संविधानलाई जबरजस्ती हालेको।
होइन, किन भन्नु त पाइन्छ, पार्टीको पक्षबाट हेऱ्यो भने त ऊ पनि त पार्टीको त प्रेसिडेन्ट नै हो नि त, आफ्नो पार्टीको त होइन र।
र पनि त्यो हामी भन्दिनँ त, ऊ र पनि ऊ जुन चाहिँ एउटा मण्डल जस्तो हाम्रो मण्डलले उसलाई गाली गर्दा भयो, हाम्रो मण्डल प्रेसिडेन्टले त एउटा त्यही लेभलको हो, जस्तै मेरो मुनि त 15वटा मण्डल हो नि त होइन, भनेपछि
त्यसो भए त भोलिको दिनमा सोनाम लामालाई कसैले के भन्नु परेको छ त्यो क्वालिफाई हुनु पर्यो, सोनाम लामालाई चाहिँ यो भन्नुपर्छ भनेर।
क्वालिफाई होइन, होइन
जस्तो कि होम मिनिस्टरलाई भन्नुको लागि चाहिँ क्वालिफाइड मान्छेले मात्रै होम मिनिस्टरलाई भन्नु पर्यो।
होइन भन्नु पनि तपाईँ भन्ने पनि एउटा तरिका हुन्छ नि त।
अच्छा अच्छा अच्छा,
मैले जुन चाहिँ प्रकारले भन्नु त पाएँ नि, हामीले पनि भनेको सिएमलाई होइन, तब आन्दोलनको बेलामा तपाईँले यस्तो भनेको सिएमलाई भनेको हामीले, तर त्यो त आन्दोलनको पिरियडमा हो नि, अहिले त आन्दोलन छैन नि।
भन्यो त नि सिएमलाई त अनि। हजुर,
आन्दोलनमा त उहाँले त गोली ठोक्दा भनेको नि त हो, सडकमा हामीलाई दिनदारी केस लाउँदा गोली ठोक्दा भनेको, त्यति बेला त सिएमलाई भनेको नि हामीले। तर यो त राजनीति हो।
के पहाडमा साँच्चै लाग्छ तपाईँलाई फेरि?
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।